कहिले चुनाव गरा भनेका छन्, कोही चाहिँ नपरो, कोही चाहिँ नपरो कागजको टुक्रा हो क्या, कोही फुलको, कोही फुल हुन् क्या चाहिँ नपरो तोडेर लिएर जाने। मान्छेको पनि चुनाव हुन्छ। टिकटकमा के गन्दगी फैलाएको छन् यिनीहरूले, अनि यिनीहरूलाई गिफ्टर मान्ने हामीले कहाँका गिफ्टर हुन् तिनी?
श्रवण अधिकारी my real.
ढोगी हुन्, ढोगी सालेहरू, केटीका दिवाना, केटीसित पागल भएका व्यक्तिहरू हुन् तिनीहरू। के को चाहिँ नपर तिनीहरू चाहिँ नपर ऊ हुने हो। गिफ्टरले कहिले कोही केटीहरूलाई टार्गेट गर्दैन, गिफ्टरले त ठुला होस्टरलाई टार्गेट गर्छ। जो असली गिफ्टर हुन्छ ऊ रवि भाइ, शिव खरेल, माइला दाई, चन्दन, यस्ता मान्छेलाई टार्गेट गरेर उसले हान्छ चाहिँ नपर गिफ्ट ढ्याम झ्याम पारेर, त्यसलाई भन्छन् बल्ल गिफ्टर। ओ तरुनीका पछाडि गएर चाका चाका गिफ्ट हान्नेलाई चाहिँ नपर गिफ्टर भन्छन्। है कसले भन्नु यार कुरा गर्छौ यार।
भनेको रे? No, no. Fine, fine. Double tap, double tap, double tap, double tap, double.
तरुनीले कसरी चाक हल्ला छन् भन्दै त्यही कम्मर हेर्दै हल्ला छमक्क छल्लु छमक्क छल्लु गर्दै त्यही हेर्दै गिफ्ट ठोक्दै गर्नेलाई चाहिँ नपर यत्रा गिफ्टर भन्छन्। गिफ्टर भन्ने त्यो जस्तो चाहिँ नपर युसुफको चाहिँ नपर भिटामिन अनि के अरे फाइल क्लोज हो, यस्ता हुन् बल्ल चाहिँ नपर गिफ्टर बनेका, तिनलाई भन्छन् गिफ्टर।
रमेश दाई welcome. मेरो गिफ्टरको नाम पनि लिन्न यार, के मेरो गिफ्टर होइन?
फेरि अनि जस्तो हाम्रो
चाहिन्न पर्यो रविको जस्तो नि भन्नु न यार।
अनि जस्तो हाम्रो अमित दाई हुनुहुन्छ, अमितजी पनि चाहिँ कोही तरुनीको पछाडि भाग्नुहुन्न, उहाँले सबैलाई स्वतन्त्र हिसाबले चाहिँ सबैलाई मद्दत गर्नुहुन्छ, मलाई पनि, रविलाई पनि, अर्कालाई पनि। त्यस्तो हुन पर्यो के, निस्वार्थ भावको हुनपर्छ। अनि बल्ल हामीले जान्छ।
ए मेरो नाम आइसकेको हो? ए सुरुमा मेरो नाम हानेको I love you यार। ल ठिक छ केटा, ल हाम्रो सबै welcome brother. ल डबल ट्याप गर्दै गर केटा हो, सबजना एभ्रीबडी जित।
अनि चाहिँ नभए अब बिउ र म खेल्छौँ, रमाइलो गर्छौँ होइन, गेम खेल्छौँ, अनि त्यही बिउलाई जाँदै जिस्काउँदै गर्छन् मेरा सामुन्ने, अनि तिनीहरूसित म के हाँसेर आम, मलाई चिडाउने काम गर्छन् भाइरल हुनको लागि, त्यस्तालाई के गर्ने?
Let's go four rose, four rose, four rose. हाम्रो RCT always number one. Don't forget it guys.
आउनुहोस्।
Alright. हाम्रो सपोर्टले केटीलाई पनि सपोर्ट गर्नुहुन्छ, केटालाई पनि सपोर्ट गर्नुहुन्छ, केटीले केटालाई पनि सपोर्ट गर्नुहुन्छ, केटीलाई पनि सपोर्ट।
फेरि अब त म भन्छु जति पनि लेडिज साथीहरू हुनुहुन्छ आउनुहोस् माइला दाईकोमा। अब माइला दाईलाई माया गर्नुहोस् तपाईँहरूले। जति पनि चाहिँ ठुल्ठुला लेभलका 40 लेभल, 41 लेभल, 38 लेभल, 45 लेभल बनाएका केटी साथीहरू, हाम्रा लेडिज साथीहरू, नेपाली चेलीबेटी हुनुहुन्छ, आउनुहोस् माइला दाईलाई हिरो बनाउनुहोस् तपाईँहरूले। अब सबैजना आउनुहोस् यता, म दिन्छु तपाईँहरूलाई, म इज्जत दिन्छु तपाईँहरूलाई, रिस्पेक्ट म गर्छु तपाईँहरूलाई, माथि म भाइरल गराउँछु, आउनुहोस्। अहिले माइला दाईलाई युज गरेर राजनीति गरेर कस्ता कस्ता मान्छे माथि गए, षड्यन्त्र गरेर राजनीति गरेर लाटा सोझा मान्छेलाई चाहिँ उ गरेर माथि बढिरहेका छन्। आउनुहोस्, स्वतन्त्र हिसाबले आएर गिफ्टिङ गर्नुहोस् माइला दाईलाई। हेर्नुहोस् सब लेडिसहरू आउनुहोस् माइला दाईकोमा, जति पनि ठुला लेभलका लेडिसहरू, सेना लेभल भएकाले पनि बढाउनुहोस् लेभल, केही छैन। आउनुहोस् माइला दाईकोमा आउनुहोस्, बन्नुहोस् माइला दाईको साथी। अनि बल्ल यिनीहरू जो केटी भन्दै चाहिन पर्यो छमक्क छल्लो गर्दै चाहिन पर्यो गिफ्ट हान्दै हिँड्छन् नि, अनि यिनीहरूको बल्ल थाहा हुन्छ कि माइला दाईका पनि केटी साथीहरू कति रहेछन् मोडलहरू भन्ने कुरा, माइला दाई पनि एउटा कस्तो व्यक्ति रहेछ भन्ने कुरा बल्ल थाहा हुन्छ। त्यसै हुन्छ हेप्ने माइला दाईलाई, हेपेका होइनन् यिनीहरूले। फेरि हेप्न पाइन्छ कसैले? के चाहिन्न पर्यो। अहिले नेपालको गिफ्टिङ जति सबै तरुनिया गएको छ, म त खुल्ला भनिदिन्छु। हेर, म एउटा सबैभन्दा ठुलो एउटा बुजुर्ग अभिभावक हुँ टिकटकमा, म सिनियरै, एउटा उमेरको हिसाबले पनि सिनियर छु, त्यही कारणले पनि म भन्न सक्छु, बुझ्नुभयो। तरुनीमा सबै गिफ्ट जति नाङ्गिया खान केटाहरू जति सबै, जहाँ 10जना लिएर बस्छन् तरुनीहरू, तिनीहरूलाई जाँदै गिफ्ट ठोक्दै गरेको छ, न नाम हुन्छ न लेभल मात्रै बढ्छ, न नाम छ। 45 लेभल बनाएका छन्, नाम कसैले 1000जनाले चिन्दैनन् तिनीहरूलाई। त्यो पैसा खर्च गरेर के भयो? आइयो ऊ रविकोमा जाऊ, माइल दाईकोमा आओ,
आइयो माइल दाइकोमा जाऊ केटा हो सबैजना।
होइन रविकोमा गयो भने हुन्छ, रविकोमा जाऊ, चन्दनकोमा जाऊ, माइल दाईकोमा आओ, ठुल्ठुला होस्टहरूलाई देऊ न, अनि पो बल्ल तिमीहरू माथि पुग्छौ, तिमीहरूलाई चिन्छन् संसारले।
एसपी ब्रदर welcome.
पैसा खर्च गरे पनि सही ठाउँमा खर्च गर, फोकडिया बुद्धु। आज चाहिँ पऱ्यो डार्लिङ बेबी,
बुद्धो के यार, सब माइल दाइकोमा आऊ पहिला, दर्शन माइल दाइको गर केटा, अनि चिन्छ नि।
आज चाहिने पऱ्यो हेलो बेबी, हेलो बेबी भन्छन्, तिमीहरूलाई रातभरि धुच्छन्, पैसा जति कङ्गाल गराउँछन्, ब्याङ्कका क्रेडिट कार्ड जति घोट्ने बनाउँछन्, सक्छन्।
सही कुरा हो दाइ, सही हो।
अनि भोलि चाहिने पऱ्यो टाउको साँचेर एक गिलास लिएर चाहिने पऱ्यो हे गरेर चाहिने पऱ्यो बोकोले थाक्यो बोको चाहिँ गरेर बस्छौ तिम्रो इमा खाने हो।
अक्कल बेलैमा अक्कल पुरा।
पहिला पहिला माइल दाईको दर्शन गर्ने, त्यसपछि गिफ्टिङ स्टार्ट गरेर टिकटकमा तब थाहा हुन्छ कि गिफ्टर भने के हो भनेर।
फेरि
माइल दाईबाट प्रुफ गर के, जस्तै गभर्मेन्टको स्वीकृति चाहिन्छ नि, त्यस्तै टिकटकमा गिफ्टरको माइल दाईको स्वीकृति ल्याऊ अनि थाहा हुन्छ के हुन्छ गिफ्टरको भ्याल्यु भने।
हो एकदम सही हो नि त।
यति यति सही हुनुपर्छ गिफ्टर दाईको। गिफ्टर जति लेभलको, 50 लेभलको, 40 लेभलको, माइल दाईकोमा एकछिन दर्शन गरिहाल सबैजना। बट्टु
चिन्न पऱ्यो के साथी, जसरी फाइल कलोजलाई र भिटामिनलाई चिन्छन् युसुफको तर्फबाट होइन, त्यस्तै बन्नुहोस् तपाईँहरू, अनि बल्ल थाहा हुन्छ।
अँ दाई, त्यो त हो दाई।
फेरि गिफ्टर र होस्टरको बराबर।
मेरो गिफ्टरहरूलाई पनि चिनाउनु पऱ्यो क्या माइल दाई। अब दुई चारवटा छन् कि चिनाउनु पऱ्यो कि दाई। ट्याप ट्याप गर्दै गर केटा, ट्याप ट्याप गर्दै गर।
यहाँ त अब मोहितको
तिमीहरू म डबल ट्यापमा मेरो यो मुड डबल ट्यापमा नघुसाउन गाइस।
अब यता सुन्नु न, मेरा गिफ्टर त कस्ता छन् भने आउँछन्, दुई चारचोटि हान्छन्, सपोर्ट गर्छन्, अनि फेरि त्यही केटीसित जान्छन्। दुई चारचोटि आउँछन्, हान्छन्, त्यहाँले फेरि त्यही केटीसित जान्छन्। यो तरुनीले, यो केटीहरूले त यति बर्बाद पारेका छन् नि, हेर्नुहोस्। हो,
दाइ केटीबाट के मिल्छ नि, हजुरबाट के मिल्दैन होला, त्यही त होला दाइ। अब के भन्नु त होइन,
केटीबाट के मिल्ने हो त्यही हो। Hi baby, hello baby, honey, hi, how are you गराइदिन्छन्, दुई चार दिन चुप्पा चाटी गरिदिन्छन्।
तपाईँलाई थाहा छैन केटीबाट के मिल्छ दाइ, के भन्नुहुन्छ चाहिन्न पर्यो यार।
त्यो के हो त्यो जावा फेसबुकका त टिकटकका चाहिँ केटीहरूले के गर्ने, तिनीहरूलाई हकिकतमा भेट गरेर एक गिलास कफी खुवाउन्नन् तिनीहरूले। त्यो उही टिकटकको hi bye hello darling how are you बा त्यति हो। बरु यहाँ
तपाईँलाई के थाहा? अरे माइल दाइ के थाहा भेटघाट हुन्छ के थाहा, कसलाई के थाहा हुन्छ ल भन्नु त।
बरु यहाँ माइला दाइलाई आएर हाने भए बरु माइला दाइले ओहो फलानु,
बरु केटीको चुप्पा खानुभन्दा माइल दाइको चुप्पा खाऊ न केटा हो होइन।
ओहो फलानु आउनुभयो, फलानु आउनुभयो, जय जयकार ल है भने दाइले सोलोट हानिदिन्थ्यो, दाइले सोलोट हानिदिन्थ्यो, दाइले नाम लिन्थ्यो, त्यो नाम दुनियाँले सुन्थ्यो।
डबल let's go. हेर्नु आमा आमामा फाइट हेर। साउन दाइ माया भाइ
ओहो यहाँ 1200 जना यता, 1200 जना उता, 2400 जनाले तिमीहरूको नाम चिन्थे, बेकुफ हो।
four rose guys, welcome, thank you so much Pattu, thank you.
2400 जनाले तिमीहरूको नाम चिन्थे, तिमीहरूको चाहिँ करोडौँ रुपियाँ खर्च भएको छ, तर 1000 जनाले तिमीहरूलाई चिन्दैनन्।
खतरा हान है गाइस, बुस्टर लगाइदियो पट्टु बुस्टर
दुःख लाग्छ मलाई। माइलो दाइलाई चाहे टोल बनाएछन्, चाहे माइलो दाइलाई चाहिँ पर गाली दिएका छन्, चाहे माइलो दाइलाई चाहिँ पर कसैले टोल बनाएका छन्, चाहे बेइज्जती गरेका छन्, तर माइला दाइलाई संसारले चिन्छ।
योन्सी बुस्टर लगाइदियो केटा हो सबजना। बुस्टर पहिला स्कोर बनाऊ then.
हेर्नुहोस्, 77 जिल्लामा टिकटक चलाउने सेना बच्चादेखि बुढासम्म हिजोको चाहिँ नपर नेपाली फेस्टिभलले चाहिँ नपर दाइलाई कति चिन्छन् भन्ने कुरा त्यहाँ प्रमाण गरेको छ। हेर्नु है, हिजोको चाहिँ नपर नारा कस्तो थियो देख्नु भएन? माइला दाई भनेको के हो थाहा पाउनुभयो? दुई चारजना फेक आइडीहरू बनेर माइला दाईलाई उडाएर हुन्छ। माइला दाईको क्रेज, माइला दाईको चाहिँ नपरो एउटा रिस्पेक्ट, माइला दाईको एउटा दमदार प्रस्तुति चाहिँ नपरो माइला दाईको एउटा छुट्टै खालको छ, बुझ्नुभयो? त्यही भएर भन्छु आउनुहोस्, करोडौँ खर्च गर्ने चाहिँ नपरो टप 1 गिफ्टरहरू आउनुहोस् माइला दाईकोमा, देखाउनुहोस् आफ्नो चाहिँ नपरो शक्ति। अनि बल्ल तपाईँहरू चाहिँ नपरो भाइरल हुनुहुन्छ, तपाईँहरू चर्चामा जानुहुन्छ। बल्ल चाक हल्लाएर चाहिँ नपरो चुम्मा चाटी गर्ने तरुनीहरूलाई गएर गिफ्ट फालेर हुन्छ। सिधा भन्छु म त, रिस हुनुहोस् फालिनुहोस्, सिधा कुरो
अनि एज अ गिफ्टर कहलाउनुहुन्छ तपाईँहरू होइन, हल्लाउँदै बस्नुहुन्छ अरे के दाइ, के हल्लाउँछ यिनीहरू फेरि?
होइन कि यथार्थ भनेको छु कि मैले। अहिले जति पनि हाम्रा नेपाली दाजुभाइहरू जति पनि बिचरा Qatar, Dubai, Saudi, Malaysia, America, Canada, Australia जहाँ पनि विदेशमा गएर दुःख गरेर पसिना बगाएर बल्ल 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 कमाउँछन्।
जापान पनि दाइ
जापान पनि बल्ल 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 कमाउँछन्। अनि राति गएर तिनै केटीलाई चाहिँ नपरो हानिदिन्छन् गिफ्ट जति सक्छन्। हाई एकचोटि बेबी मात्रै भनिदिनु पर्छ, हेलो बेबी आउनुभयो हजुर, सकियो। गोजा पुरा खल्टी खाली।
सक्यो
त्यो न तिनीहरू कहाँ चाहिँ नपरो न 1000 1200 जना भ्युवर्स हुन्छन्, 20-40 जना 50 जना 10 जना भ्युवर्स हुन्छन्। अनि न तिनीहरूको कसैले नाम चिन्छन्। त्यो लेभल त बडो, त्यो चाहिँ नपरो 40 लेभल बनाएका छन्, कोही राम राम 40 लेभल बनाएकाले चाहिँ नपरो 1000 जनाले चिने भए त तिनीहरूलाई। त्यस्ता गिफ्टरहरू पनि छन् नेपालमा थुप्रै। तिमीहरूले जति खर्च गरेका छौ नि भाइ, यो चिनिन पर्यो के खर्च गरे हिसाबले। मेरो भनाइको अर्थ बुझ्नु भएको छ तपाईँहरूले? मलाई गिफ्ट चाहिएर भनेको होइन। तपाईँहरूको लेभलको चाहिँ नपऱ्यो एउटा रिस्पेक्ट हुन पर्यो, एउटा इज्जत हुन पर्यो।
चाहेर नि
त्यो लेभल
रिस्पेक्ट हुनु पर्यो, रिस्पेक्ट सही हो दाइ, सही हो,
त्यो पैसा खर्च गरेको तपाईँहरूको त्यो पसिनाको मिहिनेतको कदर हुन पर्यो। कमसेकम तपाईँ मान्छे मरेर अर्कन दिन बल्ल पत्रिकामा आउँछ फलानु मरो अरे भनेर, अनि बल्ल नाम आउँछ मान्छेको। हामी टिकटकमा चाहिँ नपऱ्यो एउटा यो प्लेटफर्म मिलेको छ, हामी चाहिँ आफ्नै मिहिनेतले गर्दाखेरि अगाडि बढ्छौँ। केही सिक्नुहोस्।
रेस्पेक्ट हुनु पर्यो दाइको, सही हो, सही हो दाइ, सही हो। न we are not fighting.
No, we are not fighting. He is motivating all gifters.
SP शेर्पाजी, welcome, welcome SPG.
Yeah, he is motivating all gifters.
SP Sherpa, SP Sherpa, SP Sherpa.
He said like every Nepali big gifter.